दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। ओलीका ऊर्जा मन्त्री तथा काङ्ग्रेसका नेता दीपक खड्कालाई साथ दिने अल्टिमेटम। दर्शकवृन्द, जग्गा खाली गर्न दीपक खड्कालाई नेपाल स्काउटको साथ दिने अल्टिमेटम, नहटाए सबै सामान जफत गरिने। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल आज अपराह्न स्वदेश फर्किँदै फिलिपिन्समा काल मेगी आदिले विनाश मचायो, 114 बढीको मृत्यु, 127 बेपत्ता। दर्शकवृन्द, न्युयोर्कको मेयर जितेपछि मोमो खान नेपाली रेस्टुरेन्ट पुगे ममदानी। प्रचण्ड बने नयाँ पार्टीको कमान्डर, माधव झलनाथदेखि महेन्द्र राई बने सारथी। दर्शकवृन्द, मध्यरातमा बालेनको धन्यवाद स्ट्याटस, आखिर कसलाई दिए त धन्यवाद? आउनुहोस्, यसमा पनि विशेष खबर छ। दैलेखको ग्यास बहुउपयोगी मल कारखानामा प्रयोग पहिलो प्राथमिकतामा। दर्शकवृन्द, पुनर्गठित काङ्ग्रेस लिएर चुनावमा जाउँ, गगन थापाको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा आयोजित सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर आज अपराह्न स्वदेश फर्कँदैछन्। राष्ट्रपति पौडेलले उक्त सम्मेलन मुख्य सत्रलाई गत मङ्गलबार सम्बोधन गर्नुभएको थियो। सम्मेलन क्रममा आयोजित सामाजिक विकासका तीन स्तम्भको सुदृढीकरण, गरिबी निवारण, पूर्ण र उत्पादनशील रोजगारी एवं सबैका लागि मर्यादित काम र सामाजिक समावेशीकरण विषयक उच्च स्तरीय गोलमेचल सम्मेलनलाई पनि सम्बोधन गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता दीपक खड्काको मुटु हल्लिने खबर। दर्शकवृन्द, नेपाल स्काउटले काठमाडौँ लैनचौर स्थित आफ्नो 3 रोपनी जग्गा भोगचलन गरिरहेको खड्का ल्यान्ड डेभलपमेन्ट पुराले बक्यौता रकम तिरी जग्गा खाली गर्न 7 दिन अल्टिमेटम दिएको छ। उक्त कम्पनी काङ्ग्रेस नेता दीपक खड्काको हो। तोकेको समयभित्र जग्गा खाली नगरेमा त्यहाँ रहेका सम्पूर्ण संरचना र सामान जफत गरिने स्काउटले चेतावनी दिएको छ। दर्शकवृन्द, स्काउटले आज एक सार्वजनिक सूचना प्रकाशित गर्दै लामो समयदेखिको कानुनी लडाईँपछि पनि कम्पनीले जग्गा नछाडेकाले अन्तिम पटक चेतावनी दिएको हो। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 साबिक 19 साबिक 29 लैनचौर स्थित कित्ता नम्बर 10 को उक्त जग्गाका लागि नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट बीच 2065 सालमा 10 वर्ष सम्झौता भएको थियो। दर्शकवृन्द, सम्झौताको अवधि 2050 सालमा समाप्त भए पनि कम्पनीले जग्गा खाली गरेको थिएन। विवाद अदालतसम्म पुगेपछि काठमाडौँ जिल्ला अदालतले 2076 असार 18 गते र पछि उच्च अदालत पाटन 2079 असार 13 गते नेपाल स्काउट पक्षमा फैसला सुनाएको थियो। अदालतले अन्तिम फैसलापछि पनि कम्पनीले अटेर गरी जग्गा भोगचलन गरिरहेको र बक्यौता रकम समेत नतिरेको स्काउटले सूचनामा उल्लेख गरेको छ। यसअघि 2079 चैत 28 गते 35 दिने सूचना जारी गर्दा पनि अटेर गरेपछि स्थानीय प्रशासनको सहयोगमा 2081 वैशाख 6 गते उक्त क्षेत्र सिलबन्दी गरिएको थियो। दर्शकवृन्द, अहिले प्रकाशित 7 दिने सूचनामा भनिएको छ, बक्यौता रकम तिर्न अन्तिम मौका प्रदान गरिएको छ। उक्त समयभित्र बक्यौता नतिरे सम्झौताको बुँदा 4 र मुलुकी देवानी संहिता 2074 अनुसार जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गरिनेछ। जफत गरिएको सम्पत्तिबाट पनि बक्यौता असुल नभए कम्पनी अन्य जाय जेथाबाट असुल उपर गरिने बेहोरा समेत सूचनामा उल्लेख गरिएको छ। दर्शकवृन्द, यो सँगै दीपक खड्कालाई ठुलै झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि राजनीतिक दलहरू पुनर्गठन रूपान्तरण बहस चल्दै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित विभिन्न 10वटा दल तथा समूहबीच एकता भई नेपाली कम्युनिस्ट पार्टी गठन भएको छ। बुधबार काठमाडौँ भृकुटी मण्डपमा भएको एकता घोषणा तथा एकता राष्ट्रिय सम्मेलनबाट पुष्पकमल दाहाल प्रचण्ड समेत जगतमा एकीकृत पार्टीको घोषणा भएको छ। 2050 सालमा एक भाइ 2 वर्ष नहुँदै छुटिएका प्रचण्ड माधव नेपाल पुनः एक भएका छन्। यो एकताले इतिहास भनेका नेताहरू एकीकृत पार्टी अब मुलुककै पहिलो पार्टी बन्ने उद्घोष गरेका छन्। दर्शकवृन्द, हजारौँ नेता कार्यकर्ताले भरिएको हलमा संयोजक रूपमा पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल चयन भए। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबाट अलग रहेका नेता महेन्द्र राई यादवले प्रचण्डलाई संयोजक र माधवलाई सहसंयोजक प्रस्ताव गरेका हुन्। त्यसपछि दुवै नेताले पार्टी एकता र नयाँ राजनीतिक यात्राबारे ब्रिफिङ गरेका थिए। माओवादी केन्द्र, नेकपा यस सहितका दल तथा समूहबीच एकता गर्ने सहमति हुँदा समाजवादीका नेता झलनाथ खनाल र महासचिव घनसार भूषालले विरोध गरिरहेका थिए। बुधबार नै भूषालले समाजवादीलाई पुनर्गठन गर्ने घोषणा गरिरहँदा अन्तिम समयमा झलनाथ भने एकता सम्मेलनमा झुल्किएका थिए। अन्तिम समयसम्म पनि एमाले अध्यक्ष माधव नेपालसँग बार्गेनिङ गरेका झलनाथ अन्ततः एकीकृत पार्टीको तेस्रो वरीयताका साथ एकतामा सहभागी भएका छन्। उनले वाम एकतालाई मजबुत बनाउन एकतामा जाने उद्घोष गरेका छन्। खनाल तेस्रो वरीयतामा रहँदा वामदेव गौतम चौथो र माओवादीमा प्रचण्डपछिका नेता नारायण काजी श्रेष्ठ भने एकतापछि पाँचौं वरीयतामा पुगेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगर मेयर बालेन शाहले अग्निपथ म्युजिक भिडियोका लागि ऱ्यापर सनम गुरुङ योद्धालाई धन्यवाद दिएका छन्। उनको म्युजिक भिडियोको अग्निपथमा आफूलाई ट्रिब्युटको लागि लायक बनाएको भन्दै उनले धन्यवाद दिएका हुन्। बालेनले यो मायाका लागि आफू आजीवन आभारी रहने समेत उल्लेख गरेका छन्। बालेनले फेसबुकमा लेखेका छन्, प्रिय योद्धा, मलाई थाहा छैन म यो ट्रिब्युटको लायक थिएँ कि थिएन, हजुरको मायाको लागि आजीवन आभारी रहनेछु। बालेनले यसअघि मध्यरातमा एउटा विवादास्पद स्टार लेखेर हटाएपछि विवादमा आएका थिए। त्यसपछि फेसबुकमा उनको यो पोस्ट आएको हो। दर्शकवृन्द आउनुहोस्, अर्को खबरतर्फ लागौँ। दैलेखमा फेला परेको प्राकृतिक ग्यासले बहुउपयोगी भएको अध्ययनले देखाएको छ। चिनिया विज्ञहरूले गरेको अन्वेषणमा दैलेखको भैरवी गाउँपालिका एक जलजलमा प्राकृतिक ग्यास मिथेन फेला परेको छ। सरकारी अध्ययन कार्यालयले ग्यासले बहुउपयोगी ऊर्जाका रूपमा प्रयोग गर्न सकिने सुझाव सहितको प्रतिवेदन तयार गरेको छ। दैलेखको ग्यास विद्युत उत्पादन, मल, युरिया उत्पादन, खाना पकाउन र यातायात क्षेत्रमा प्रयोग गर्न सकिने अध्ययन कार्यालय संयोजक विनित मणि उपाध्यायले बताएका छन्। दैलेखमा फेला परेको प्राकृतिक ग्यासले ऊर्जाको रूपमा बहु प्रयोग गर्न सकिन्छ। उपाध्यायले भने त्यसका लागि थप लगानी र अन्वेषण आवश्यक छ। दैलेखको प्राकृतिक ग्यासको व्यावसायिक उपयोगी सम्बन्धी प्रारम्भिक अध्ययन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नेपाल आयल निगमको निर्देशक विनित मणि उपाध्यायको संयोजकत्वमा अध्ययन समिति बनाएको थियो। समितिमा Geologist Dharmaraj Khadka, chemical engineer Manish Karna र केमिकल इन्जिनियर दीप्ति पौडेल सदस्य रहेका थिए। अहिलेसम्म प्रारम्भिक अध्ययन भएकाले विस्तृत आर्थिक प्राविधिक अध्ययन, इन्जिनियर सर्वे तथा डिजाइन र वातावरणीय मूल्याङ्कन गर्नुपर्ने राय समितिले दिएको छ। अहिले नेपालमा प्रयोग हुने ग्यास भारतबाट ल्याइन्छ। नेपालमा रासायनिक मल कारखाना सञ्चालन गर्ने चर्चा भए पनि कार्यान्वयनमा आउन सकेको छैन। समितिले उक्त ग्यासले रासायनिक मल कारखाना प्रयोगमा ल्याउन पहिलो प्राथमिकता सहित सुझाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पुनर्गठित काङ्ग्रेसले चुनावमा जान आह्वान गरेका छन्। यसो हुन सके जेनजी आन्दोलन भावना सम्बन्ध हुने र काङ्ग्रेसले जनताले पनि विश्वास गर्ने उनको भनाइ छ। भिडियो सन्देश मार्फत थापाले भनेका छन्, यो अधिवेशन गरेर कयौँ भने नेपाली काङ्ग्रेसको के कुरामा प्रश्न देखिन्छ भने काङ्ग्रेस अडियो, काङ्ग्रेस घेरियो, काङ्ग्रेसले स्वीकार गर्यो, हामीले त्यो गल्ती गरेका थियौँ, हामीले नागरिकका कुरा सुन्यौँ, हामीले सुधार सङ्कल्प गऱ्यौँ, हामी नयाँ भएर आएका छौँ, हामीले नयाँ सुरुवात गर्ने एउटा बाचा गरेर आएका छौँ, सङ्कल्प गरेर आएका छौँ। त्यसपछि बल्ल नागरिकसँग संवादको नयाँ ढोका खुल्छ। त्यसपछि बल्ल हामीसँग रिसाएका नागरिकहरूले फेरि एकपल्ट तिमीहरूले मौका दिन्छौँ भनेर हामीसँग आउने अवस्था आउँछ। त्यसकारण अधिवेशन चाहिएको हो, थापाको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अर्को खबरतर्फ लागौँ। 34 वर्षीय जोहरान ममदानी विश्वको आर्थिक राजधानी मान्ने न्युयोर्कको मेयरमा निर्वाचित भएपछि चर्चामा छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ममदानीलाई हराउन भरमग्दुर प्रयत्न गरे पनि उनले चुनाव जिते। अमेरिकामा उनी पहिलो मुस्लिम र दक्षिण एसियाली मुलुकका मेयर बनेका छन्। मेयर निर्वाचित भएपछि ममदानीले नेपाली रेस्टुरेन्टमा लन्च गरेका छन्। बुधबार ज्याक्सन हाइट्स स्थित लालीगुराँस बिस्ट्रो नामको नेपाली रेस्टुरेन्टमा उनी लन्चका लागि पुगेका हुन्। त्यहाँ उनी मोमो, चाउमिन, आलु र दुधको चियामा रमाइरहेको देखिएका छन्। उनले नेपाली रेस्टुरेन्टमा खाजा खाँदै गरेको तस्बिर आफ्नो एक्स एकाउन्टबाट साझा गरेका छन्। उनीसँगै अमेरिकी सांसद एलेक्जान्ड्रिया ओक्सियो कोर्टेज AOC पनि लन्चमा सहभागी थिइन्। दर्शकवृन्द, मेयर निर्वाचित भएपछि पहिलो दिन बिहानै अन्तर्वार्ता बैठक र अन्य तयारीमा बित्यो। तर मेरो सांसद एलेक्जान्ड्रिया ओक्सियो कोर्टेज AOC सँगको लन्च विशेष रह्यो, उनले एक्समा लेखेका छन्। दर्शकवृन्द, ज्याक्सन हाइट्स न्युयोर्क सिटीको बहुसांस्कृतिक क्षेत्र हो, जहाँ नेपाली, भारतीय, बङ्गलादेशी, पाकिस्तानसहित दक्षिण एसियाली अप्रवासी समुदायको बाक्लो बसोबास छ। यहाँका नेपाली रेस्टुरेन्टहरू स्थानीय र विदेशी दुवैबीच लोकप्रिय रहेका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। कालमेघी आदि कारण फिलिपिन्समा कम्ती 114 जनाको मृत्यु भएको छ। अधिकारीहरूले कालमेघी यस वर्ष मध्य फिलिपिन्समा आएको सबैभन्दा शक्तिशाली आँधीमध्ये एक भएको बताएका छन्। यसले लाखौँ मानिसहरूलाई आफ्नो घर छोड्न बाध्य पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
कालमेघी आदिले सबैभन्दा बढी जनसङ्ख्या भएको मध्य टापु सेबुका सहरलाई डुबानमा पारेको छ, जसमा कम्ती 49 जनाको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार 127 जना बेपत्ता भएको र 17 जना घाइते भएको बताएका छन्। मृत्यु हुने सङ्ख्या बढ्ने आशंका गरिएको छ।